कहिले दुःख कहिले सुख यस्तै नै हो जीवन जिउने बहाना। कहिले दुःख कहिले सुख यस्तै नै हो जीवन जिउने बहाना। जीवन जिउने बहाना अरूले त त्यस्तै नै हो साथीहरू। आफैले आफैलाई भन्छु फर्स्टमा जन्मदिनको धेरै धेरै शुभकामना मलाई, ह्याप्पी बर्थडे टु मी भन्न चाहन्छु। अनि आज चाहिँ मेरो जन्मदिन। अनि नानीहरूले चाहिँ राति 12 बजे रातिदेखि नै ह्याप्पी बर्थडे टु मामु भन्दै थिए। अनि नानीको बाबाले पनि भनिसक्नु भयो होइन। अनि म चाहिँ सबैजना आफ्नो आफ्नो कामतिर होइन, नानीको बाबा पनि आफ्नो ड्युटीमा, अनि नानीहरू पनि पढ्न गए। कस्तो बिहान बिहान पसिना आएको। अनि म चाहिँ पसलहरू खोल्दै यताउति गर्दै भिडियो चाहिँ सुरु गर्न खोज्दैछु, ह्याप्पी बर्थडे टु मी भन्दै साथीहरू। अनि हेर्दै जाऊ आजको भिडियो के कस्तो हुन्छ। मेरो बर्थडे स्पेसल भिडियो भन्न चाहन्छु। हस् त, आज बिहान बिहानै मेरो भिडियो सुरु भयो है त साथीहरू। आज चाहिँ गर्मी छ, बिहान बिहानै यस्तो पसिना आइरहेको छ। भिडियो सुरु भयो है त साथीहरू, हेर्दै जाउँ के कस्तो हुन्छ आजको भिडियो। एकैचोटि साँझ पख भयो भेटघाट साथीहरू, सातो पुत्लो सबै उड्यो आज चाहिँ गर्मीले, त्यही हो। अनि देख्न सक्नुहुन्छ पुरै मुख पनि लट्ठ परेको जस्तो भइसक्यो गर्मी, दिनभरि खलखली पसिना। के गर्नु, परे पनि हुन्थ्यो पानी पानी अनि असिना, आज त दिनभरि बग्यो साथीहरू, खलखली पसिना।
यो
सेन्चुरी गरम मसला 5 फाली, मिट मसला अर्को पनि हुन्छ। पुरै लट्ठ भइसक्यो। अनि नानीहरू पनि रेशमलाई हतार भएको छ केक काट्न, केक काट्न भने चाहिँ आज त्यही एउटा केक ल्याएको। मैले त त्यो पनि पर्दैन भनेको, अब नानीहरूले टेरेनन्, मतलब मानेनन्। ठुलो मान्छेको त के हुनु, केटाकेटीको त हो नि रमाइलो। बाबु नगर्नु न, नगर्नु, यो के गरेको, राम्रो गऱ्यो हो।
फोन आयो मम्मी।
यहाँ हेर नि आऊ।
फोन आयो के बाबाको?
रेशमको बर्थडे हो साथीहरू।
कस्तो आएको त पछाडि क्यामेरा त है अहिले त।
अहिले त यहाँनिर हुस्सु
ए यस्तो गरेर चाहिँ त्यो हुन्छ।
कसै
कसमा पछाडि यो?
उडाउनुपर्छ।
फोटो खिच नानी, अरू त्यस्तै हो खानु भनेको।
पहिला फोटो खिच्छु।
कहाँ मेरो जिउमा हाले कि? खै थियो
अलि छेउमा
सेतो पऱ्यो हेर है।
फोटो त खिच्दैन, फोटो।
यस्तो मात्रै नहानु न।
मेरो केकलाई।
अँ क्या? अँ यो त हो त्यसरी।
अब त्यो
हट न अगाडिबाट।
खिच्दै हाल्न। बस।
एकछिन यस्तो देखा न, यस्तो यस्तो।
ए भयो त, अब छिट्न फिट्न।
हेर्नु न।
बर्थडे भिडियो गर्छन्।
केकलाई हेर्नु न।
अब मम्सा एउटा मेरो खिच्दैन दिदी।
भिडियो
ह्याप्पी बर्थडे।
यहाँ यहाँ।
साथीहरू, कार्यक्रम चाहिँ चल्दैछ।
कति राम्रो देखेको।
यसरी अगाडि अगाडि बढ्दैछ।
त्यो हातमा राख्ने बाबा।
यहाँ चाहिँ अलिकति मेट्यो, त्यहाँ लेखेको ह्याप्पी बर्थडे प्यारी मम्मी।
के भयो फेरि?
हातमा दिनु बाबा। ल पर्छ।
खानु न।
यो सिजन हातमा लिउ लु।
सर आइज त जियो आदि गर।
कस्तो पागल जस्तै। खै तपाईँले पनि भनेको होला।
ओ उहाँ भन्ने मान्छे पछाडि।
चम्चा लिएर जा, तँ नगर। त्यो एकछिन नहाल न, एकैछिन। जाऊ त एकछिन चम्चा लिएर त कुद्दै कुद्दै। एकछिन रुक, नहाल।
भाले ठुल्दैन काटेर।
अँ, दिन्छु कि, रुक न त।
दिदी।
म भेना यो।
बाउ भेनाजुलाई लाउनु।
मेरो युट्युब फ्यामिलीहरूलाई पनि है, सबैजना आउनु होला।
मलाई फुल धेरै मनपर्छ।
एकदम।
हेलो गाइस।
ल हेलो गाइज भनेर हाँसेर लजाएर हिँडेको
म चाहिँ केक खाँदै गाइस।
म पनि ममलाई यार, मैले
यता देख। मैले यता खुवाइदिएको छैन।
अनबक्सिङ होस् न त एकचोटि भन्ने कि। चम्चा दिएको भए हुन्थ्यो है, हुलुक्कै होला अहिले फेरि। ल गाइस, बर्थडे सक्यो।
Happy birthday to you.
कत्रो ठुलो लगाइदिएको त हौ।
तिम्रो त घर खानु।
हट्ने, म खुवाइदिन्छु।
खै रुक, म पहिले खान्छु मम्मीलाई।
पक्रिन्छ त पनि पक्रिन्छ।
मम्मी।
लिनु।
ज्वाइँको गिफ्ट पनि हेरौँ न, अनबक्सिङ।
Happy birthday mummy. अँ खानु न त, मैले के गरेँ त नि?
टाइम छ त अहिले।
साथी आमा म त
कसले
यतापट्टि यस्तो गर्नु न।
मम्मीलाई खुवाइदिन्छु भने हौ।
कुमारीमा लेखेको।
बाई।
प्यारी मम्मीले।
मामु।
प्यारी मम्मी।
लिनु।
अछु।
मम्मीको त म यसरी एउटा कुरो भनौँ, मम्मीको त मुख ठुलो छ, जति हाल्दा त्यो घप घप भन्थ्यो नि, बाँडी बाँडी खाउने, बाँडी बाँडी खाउने सबैजना।
कान्छी छोरीको गिफ्ट।
ए।
मलाई पनि देऊ न है।
सबैजना बाँडी बाँडी खानु। लु, म गएको है, सबैजना मिली खानु है।
मैले खाइदिएको लगाइ।
तपाईँ पनि आउनु न खान।
खोइ बहिनी छोरी।
छोरी खान आउनु न। हजुर।
ऐ नखा, फ्रिजमा राख, भोलि खान। तिमीहरू त एक हो र भयो त बाबु।
निधारमा पुग्छ त हौ।
मम, गिफ्ट अनबक्सिङ गर्नु न।
अहिले नि होइन। के हो त्यो?
अनबक्सिङ गर्नुपर्छ।
ल छोरीहरू सब केक खाएर फुल्लिसके। ओ के हो त्यो?
हेरिदिनु, खुट्टा हटाउनु हौ।
सो गाइज, ऊ चाहिँ मेरो साइली दिदी, ऊ चाहिँ मेरो माइली दिदी, ऊ चाहिँ मेरो कान्छी बहिनी, उहाँ चाहिँ मेरो मम्मी, उहाँ माथि चढिरहनु भएको चाहिँ मेरो भाइ, एकलौटो भाइ, उहाँ चाहिँ मेरो एकलौटो छोरा, उहाँ चाहिँ मेरो माइलो भेनाजु, उहाँ चाहिँ मेरो जेठी दिदी।
म पनि जाने हो क्या उता, हिँड्न।
ल है, हामी चाहिँ पुऱ्याउनु गएको।
हस्।
स्मित जान।
त्यो भिडियो नदेखा न स्मृति गर्ने गरी।
दिदी जान, मेरो मोबाइल छैन नि।
छ हौ छ। उहाँ चाहिँ हाम्रो birthday girl. Hello birthday girl.
खोइ त ऊ खोइ साइकलमा निक्ल्यो भने कहाँ पुग्यो मान्छे? ल त साथीहरू, यस्तै हो खुल्ला।
भन्नु अब।
हामीले चाहिँ यति धेरै गर्मी थियो साथीहरू, त्यही भएर बाहिर खुल्ला मञ्चमा भनौँ, खुल्ला ठाउँमा केक काटेर नानीहरूले बर्थडे मनायो। नानीहरू चाहिँ घर जानु लाग्यो। बाई, नानीहरू चाहिँ गइसक्यो साथीहरू। अब चाहिँ के गर्ने भन्दाखेरि त्यस्तै नै भयो, गर्मी चाहिँ लास्टै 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 भएर है गाह्रो भएको थियो, त्यही भएर अब चाहिँ यसरी मेरो चाहिँ यस्तै गरी नानीहरूले बर्थडे मनाइदिए भन्नुपर्छ। अनि मेरो बर्थडे भन्दा पनि नानीहरूको इच्छा अनि चोइस भनौँ न, त्यस्तै नै हो। आजलाई चाहिँ के गर्ने त भन्दाखेरि गर्मीले गर्दा मन चाहिँ खोइ स्याड स्याड भयो भने जस्तै भएको छ। लास्टै नै गर्मी थियो साथीहरू आजको दिन चाहिँ। आजलाई चाहिँ यति नै, भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा।
हस् त, bye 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 bye.